यदि तपाईँ कुनै कम्पिटिटिभ इक्जामको विद्यार्थी हुनुहुन्छ र खास गरी लोकसेवाको, तपाईहरुलाई थाहा होला कि बजेट हाम्रो लागि कति इम्पोर्टेन्ट छ, किनकि यहाँबाट तपाईले प्रिभियस इयर एक्जामिनेसनहरूको क्वेसन हेर्नुभयो भने कुनै न कुनै इक्जाममा क्वेसन राखेकै हुन्छ। त्यसैले त्यो कुरालाई ध्यान राखेर मध्यनजर गर्दै म हजुरहरूको अगाडिमा लोकसेवा आयोगमा आउने खालको क्वेसनहरू बजेटबाट लिएर लगभग 25वटा क्वेसनहरू छ यहाँ, त्यो लिएर उपस्थित भइसकेको छु। र मलाई के आशा छ भन्दाखेरि यो सम्बन्धी मैले भिडियो पनि बनाइसकेको छु, तपाईँहरू त्यो पनि गएर हेर्न सक्नुहुन्छ। र यो चाहिँ टोटली एमसीक्यू बेस्ड क्वेसनहरू हुन् र यो सबै प्रश्न यदि तपाईँहरूले हेर्नुभयो भने मलाई लाग्छ कि बजेटका 99% हामी पाटाहरूलाई, पक्षहरूलाई यही क्वेसन मार्फत नै डिस्क्राइब गर्न सक्छौँ। र यो क्वेसनहरू गरेर तपाईँ इक्जाममा बस्नुभयो र यहाँबाट क्वेसन आइदियो भने तपाईँ सजिलै गर्न सक्नुहुन्छ भन्ने आशा पनि लिएको छु। त्यसो भए धेरै ढिला नगरिकन म हजुरहरूलाई फर्स्ट क्वेसनतर्फ, बजेट सम्बन्धी फर्स्ट क्वेसनतर्फ लिएर जान चाहन्छु। हेर्नुहोस् त, हाम्रो फर्स्ट क्वेसनले बजेटबाट के भनिरहेछ भन्दाखेरि फर्स्टै क्वेसनमा भनिरहेछ, आर्थिक वर्ष 2083/84 को सङ्घीय बजेटको कुल आकार कति रहेको छ, जुन राष्ट्रिय योजना आयोगको सीमाभन्दा बढी हो। अब हेर्नुहोस्, आकारमा हामी जान्छौँ नै, तर त्योभन्दा अगाडि के कुरा गरौँ भन्दाखेरि यो जुन राष्ट्रिय योजना आयोगको सीमाभन्दा बढी छ, आकार कति छ त्यो पहिला कुरा गरिहालौँ है, यसलाई सल्ट्याइहालौँ। आकार चाहिँ थियो अहिलेसम्मको यो ह्युज लार्जेस्ट बजेट थियो हाम्रो देशको। तपाईँले हिस्ट्री हेर्नुभयो भने बजेटको सबभन्दा लार्जेस्ट साइजको बजेट यो पालि थियो, रासपा सरकारले लिएर, अर्थमन्त्रीज्यूले लिएर आउनुभयो। 21 खर्ब 24 अर्ब 34 करोड थियो र यो संशोधित अनुमानभन्दा 25.7% बढी थियो। त्यो कुरा याद राख्नु होला, 25.7% संशोधित अनुमानभन्दा बढी। र यो जुन योजना आयोगको कुरा छ नि, योजना आयोगको स्रोत समिति हुन्छ एउटा, तिनीहरूले के गर्छन् भन्दाखेरि अनुमान लगाउँछन् कि हामी कति बजेट राख्यो भने ठिक्क हुन्छ, हामी कति राजस्व उठाउन सक्छौँ र कति खर्च गर्यो भने ठिक्क हुन्छ भनेर उनीहरूले अनुमान लगाउँछन्। सिलिङ तोक्छन् एउटा, त्यो सिलिङ चाहिँ 18 खर्ब 90 अर्ब जतिको थियो र त्यसलाई पनि योपालि उछिटिएर कतिको बजेट आएछ, 21 खर्ब 24 अर्ब 34 करोड। यो कुरा हजुरहरू सम्झेर राख्नुहोला। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले के भनिरहेछ त्यसो भए, हाम्रो नेक्स्ट क्वेसन, सेकेन्ड क्वेसनले बजेटको खर्च संरचना अनुसार चालु खर्चको, चालुगत खर्च या चालु खर्चको हिस्सा कति प्रतिशत रहेको छ। अब खर्च हामी तपाईहरुलाई थाहा होला, बजेटको कम्पोनेन्ट्समा खर्च गर्ने ठाउँ तीनवटा हुन्छ। बजेट हामी तीन ठाउँमा खर्च गर्छौँ, एउटा चालुगत भयो, चालु खर्च, अर्कोलाई पूँजीगत खर्च भन्छौँ र अर्को हुन्छ वित्तीय हस्तान्तरण। वित्तीय हस्तान्तरण, यो तीनवटा खर्च हुन्छ। ल, वित्तीय हस्तान्तरण हुन्छ, तीनवटा खर्च हुन्छ। चालुगत खर्च यो वर्ष चाहिँ हाम्रो, अब बजेटको हाम्रो समस्या के छ, हाम्रो म्याक्सिमम हिस्सा चालुगत खर्चमा जान्छ। चालुगत खर्च भनेको त्यस्तो खर्च जो हामी डे टु डे देश चलाउनको लागि हाम्रो एक्सपेन्डिचर भइरहेको हुन्छ, जस्तै कर्मचारीहरूको तलब, वृद्ध भत्ताहरू, सामाजिक सुरक्षा भत्ताहरू, या कुनै पनि यत्रो मन्त्रालय छ, यत्रो निकायहरू छ, त्यो सबैको जो खर्च डे टु डे खर्च हुन्छ त्यसलाई चालुगत खर्च भन्छौँ। यो चाहिँ हाम्रो 59.8% बजेट विनियोजन कहाँ भएको छ भन्दाखेरि चालुगत खर्चतर्फ। र पूँजीगत खर्चको कुरा गर्नुभयो भने 20.3% भएको छ र वित्तीय हस्तान्तरणको कुरा गर्नुभयो भने 19.9% भएको छ। पूँजीगत खर्च भनेको हाम्रो देश निर्माणको लागि, जस्तै पुल बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, डिफ्रेन्ट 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 ठुल्ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू बनाउनु पर्यो, त्यसमा चाहिँ हाम्रो 20.3% मात्रै छ। 4 खर्ब 32, 4 खर्ब 31 अर्ब, सरी, 4 खर्ब 31 अर्ब रुपियाँ छ। र वित्तीय हस्तान्तरण भनेको जुन अपुग पैसा हुन्छ, हामीलाई खर्च गर्नु हुन्छ धेरै, त्यो पैसा हामीसँग हुँदैन। हामी के गर्छौँ भन्दाखेरि ऋण लिया हुन्छौँ, त्यो ऋणको सावा र ब्याज तिर्नको लागि जुन पैसा हुन्छ त्यसलाई हामी वित्तीय हस्तान्तरण भन्छौँ। त्यसमा चाहिँ कति रुपियाँ विनियोजन गरेछ, 19.9%। हेर्नु न यहाँ 20.3% पूँजीगत खर्चतर्फ विनियोजन भएको छ, जो 4 खर्ब 31 अर्ब रुपियाँ हो। र 19.9 भनेको वित्तीय हस्तान्तरणतिर, यो चाहिँ कति छ भन्दाखेरि 4 खर्ब 22 अर्ब रुपियाँ। र हेर्नु त, जति हामी देश बनाउनमा खर्च गरिरहेछौँ त्यति नै हामी आफ्नो ऋण पनि तिरिरहेछौँ, भनेको ऋणको भार हामीहरूमाथि धेरै छ भनेर बुझ्नुपर्छ। प्रतिशतमा पनि याद हुनुपर्छ र यो केमा याद हुनुपर्छ भन्दाखेरि उसमा पैसामा पनि, मैले त्यसैले पैसा पनि लेखिदिएछु। यो पैसा चाहिँ यो कति छ, 12 खर्ब 70 अर्ब चाहिँ हामी चालुगत खर्चको रूपमा खर्च गर्नेवाला छौँ भनेर विनियोजित गरेछ अर्थ मन्त्रालयले। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ भन्दाखेरि बजेटमा पूँजीगत खर्च र वित्तीय व्यवस्थापनको विनियोजनबारे कुन भनाइ सही छ? फर्स्ट नम्बरमा हेर्नुहोस् त, पूँजीगत खर्च र वित्तीय व्यवस्थापनको विनियोजन करिब बराबर छ। सेकेन्ड नम्बरमा पूँजीगत खर्च चालु खर्चभन्दा बढी छ, वित्तीय व्यवस्थापनको हिस्सा चालु खर्च बराबर छ र पूँजीगत खर्च वित्तीय व्यवस्थापन भन्दा दोब्बर छ। पहिला हामी हेरौँ कि कति कति छ। चालुगतको कुरा गर्यो भने चालुगत खर्चतर्फ 12 खर्ब 70 अर्ब, टोटल बजेटको 59 पोइन्ट लगभग 8% रहेको छ यो। त्यसपछि पूँजीगत खर्चतर्फको कुरा गर्यौँ भने 4 खर्ब 31 अर्ब रुपियाँ छ, 31 अर्ब, 4 खर्ब यो अर्ब हो, 31 अर्ब रुपियाँ छ। यो चाहिँ हाम्रो बजेटको 20.3% भइरहेछ। र वित्तीय हस्तान्तरणको कुरा गर्नुभयो भने वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 22 अर्ब रुपियाँ छ, यो चाहिँ हाम्रो बजेटको 19.9% हुन जान्छ। अब पूँजीगत खर्च र वित्तीय खर्चतर्फ कुन भनाइ सही छ भनेर भन्न खोजिरहेछ। यो दुईटै रकम हामी सेम सेम देखिरहेछौँ भाइ, लगभग बराबर 31 खर्ब र 22 खर्ब, 22 अर्ब, 31 अर्ब र 22 अर्ब भनेको फर्स्टको अप्सन सही छ। पूँजीगत खर्च वित्तीय व्यवस्थापनको विनियोजन करिब बराबर छ, करिब भनेछ, त्यसैले option number first is right. त्यसो भए म तपाईहरुलाई अर्को क्वेसनतर्फ लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ बजेटको स्रोतका रूपमा आन्तरिक राजस्वबाट कति रकम सङ्कलन गर्ने लक्ष्य लिएको छ। यो पालि अब खर्चको कुरा अघि मैले हरेक क्वेसनमा खर्च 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 भनिरहेको छु, पैसा पनि त आउनु पर्यो, अनि पैसा आउनु पर्यो, सरकारको मेन आम्दानी भनेको राजस्व हुन्छ। हामी सबैजना हामीमाथि कर लगा हुन्छ, जनतामाथि कर लगाएर राजस्व असुल्छन् भने आन्तरिक राजस्वबाट कति रकम सङ्कलन गर्ने लक्ष्य लिएको छ। यसको राइट एन्सर ए नम्बरको एन्सर हो, 14 खर्ब 5 अर्ब। यो 4 खर्ब त मात्रै हुनै सक्दैन, 15 खर्ब छैन, 2 खर्ब 47 अर्ब भनेको यो चाहिँ आन्तरिक ऋणको कुरा छ है, यो ऋणको कुरा छ, 2 खर्ब 47 अर्ब। र अनुदान भनेको 61 अर्ब, अनुदान भनेको कति लिने कुरा अनुदान आउनेछ 61 अर्ब। आन्तरिक ऋण होइन यो बाह्य ऋण हो है, सरी, आन्तरिक ऋण त 4 खर्ब 10 अर्ब छ, बाह्य ऋण भनेको बाहिरबाट ऋण कति लिन्छन् भन्दाखेरि 2 खर्ब 47 अर्ब, फोरेन लोन भन्छ यसलाई। अब हेर्नुहोस्, 14 खर्ब 5 अर्बको हाम्रो देशले के लिएछन् लक्ष्य, के यो सरकारले कि राजस्व उठाउने। तर विगतका हामीहरूले नतिजा हेऱ्यौँ भने 10 खर्बभन्दा बढी अहिलेसम्म हाम्रो देशमा राजस्व उठेको छैन र यो हाम्रो देशको सरकारको अगाडिमा च्यालेन्जेस छ कि 14 खर्ब 5 अर्ब रुपियाँ के को रूपमा, राजस्वको रूपमा उठाउने। ल, त्यसो भए नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। हाम्रो नेक्स्ट क्वेसनले के भनिरहेछ भन्दाखेरि आर्थिक वर्ष 2083/84 को बजेटले कति प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ? अब बजेट तपाईहरुले सुन्नुभयो होला, जेठ 15 गते हाम्रो अर्थमन्त्रीज्यूले दुईटै सदनलाई, संयुक्त सदनलाई सम्बोधन गरेर त्यहाँ चाहिँ प्रस्तुत गर्नुभएको थियो र त्यहाँ के भन्नुभएको थियो भन्दाखेरि यो वर्ष हाम्रो देशको आर्थिक वृद्धि दर 7% यो बजेट मार्फत 7% पुर्याउने लक्ष्य लिएको छ। तर यसो विश्वको अवस्था हेर्दाखेरि र जुन वार चलिरहेछ इरान र उसले गर्दाखेरि 7% आर्थिक वृद्धि दर हासिल गर्न चुनौतीपूर्ण अवस्था हो। किनकि विश्वको कुरा गर्यो भने एज अ होल वर्ल्डको यो पालि वर्ल्ड ब्याङ्कले भनेको रिपोर्ट अनुसार 3.1% विश्वको आर्थिक वृद्धि दर हुनेछ टोटल होल वर्ल्डको। यदि हामीले आर्थिक सर्वेक्षण 2082/83 को रिजल्ट हेऱ्यौँ भने त्यहाँ चाहिँ हाम्रो देशको आर्थिक वृद्धि दर यो अघिल्लो वर्ष कति थियो, 3.84 आर्थिक वर्षमा, कुनै कुनै ठाउँमा 85 पनि लेखेको छ, तपाईँहरू यसो हेरेर उ गर्नुहोला, 3.84 हो कि 3.85। र यो 6% चाहिँ बजेटले इन्फ्लेसन, जसलाई हामी मुद्रास्फीति भन्छौँ, त्यसलाई सीमित राख्ने लक्ष्य लिएको छ। 6%मा महँगाईलाई झार्ने लक्ष्य लिएको छ है। मौद्रिक नीतिले त्यसलाई 5.5%मा झार्ने कुरा गरेको छ। त्यसो भए यी सबै कुरा याद राख्नु होला। राइट एन्सर हाम्रो 7% हो, के आर्थिक वृद्धि दर। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई जान चाहन्छु। हाम्रो नेक्स्ट क्वेसनले भनिरहेको छ, अघिकै क्वेसन हो, बजेटले मुद्रास्फीतिलाई कति प्रतिशतमा सीमित राख्ने लक्ष्य लिएको छ? यसको राइट एन्सर हो 6%। र यदि हामी मौद्रिक नीतिको कुरा गर्यौँ भने मौद्रिक नीतिले यही कुरालाई कतिमा सीमित राख्ने कुरा गरेछ? 5.5%। तर बजेटले कति भनेको छ? 6। इन्फ्लेसन चाहिँ 6% भन्दा माथि हामी जान दिँदैनौँ भनेर भनेको छ। तर यो पनि चुनौतीपूर्ण अवस्था हो, च्यालेन्जेस छ सरकारको अगाडि। महँगाई जब कस्ट अफ प्रोडक्सन नै बढी हुन्छ, इरान र इराकको वारको कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा होला कि डिजल पेट्रोलको आपूर्तिमा समस्या भइरहेछ। डिजल पेट्रोलको आपूर्तिमा समस्या भयो भने कुनै पनि वस्तु उत्पादनमा कस्ट अफ प्रोडक्सन भनेको बढ्न जान्छ र महँगाई आफै अटोमेटिक बढ्छ। त्यसैले महँगाईमा पनि लगाम लगाउनु ठुलो समस्याको रूपमा नेपाल सरकारको अगाडिमा उपस्थित छ है। नेक्स्ट क्वेसनतर्फ, नयाँ व्यक्तिगत आयकर व्यवस्था अनुसार 1% मात्र कर लाग्ने आयको सीमा कति तोकिएको छ? अब हेर्नुहोस्, करको कुरा यो बजेट प्रस्तुत हुँदाखेरि सबभन्दा बढी चर्चित चाहिँ कुन विषय थियो? कर, ट्याक्स। ट्याक्समा निकै ठुलो फेरबदल गरेको कारणले गर्दाखेरि सबभन्दा बढी बजवर्ड, सबभन्दा हट टपिक के थियो भन्दाखेरि कर थियो। र यो चाहिँ मिडल क्लासको लागि एउटा ठुलै उपहार लिएर रासपा सरकार लिएर आएको थियो। 1% मात्र कर लाग्ने। पहिला चाहिँ कस्तो थियो, तपाईँ सिङ्गल हुनुहुन्छ भने, योभन्दा अघिल्लो वर्षको कुरा गर्दैछु, सिङ्गल हुनुहुन्छ भने 5 लाखसम्म तपाईँको आय छ भने वार्षिक आय 1 लाख थियो र कपाल हुनुहुन्छ भने त्यही पैसा 6 लाखमा तपाईँको 1% लाग्थ्यो। तर अहिले चाहिँ यो स्ल्याबलाई 5 लाखलाई सिधै तपाईँ सिङ्गल होस् या कपाल, कति विवाहित र अविवाहित दुवैका लागि कति वार्षिक 10 लाख बनाइदिएको है। तर यदि त्यसमा पनि सुविधा के छन् भन्दाखेरि, प्रावधान के छ भन्दाखेरि, यदि तपाईँ सामाजिक सुरक्षा कोषमा कुनैमा यदि डोनेट गरिराख्नुभएको छ, तपाईँको योगदान छ भने तपाईँले त्यो 1% कर पनि तिर्नु पर्दैन। भनेको विवाहित र अविवाहित दुवैका लागि वार्षिक 10 लाखसम्म यो बजेटले लिएको प्रावधान हो। ल, नेक्स्ट क्वेसनतर्फ म लिएर जान चाहन्छु हजुरहरूलाई। नेक्स्ट क्वेसनले प्रत्यक्ष कर प्रणालीमा गरिएको सुधार अनुसार अधिकतम आयकरको दर 39बाट घटाएर कति कायम गरिएको छ? हेर्नुहोस्, पहिलाको बजेटहरूले के गरेको थियो, प्रावधान के थियो भन्दाखेरि 39% कर लगाइन्थ्यो व्यक्तिगत आय इन्कममा। प्रत्यक्ष कर प्रणाली जुन हामी इन्कम ट्याक्सलाई प्रत्यक्ष कर प्रणाली त भन्छौँ नि, होइन? भनेको अधिकतम आयकरको दर 39% थियो। 1 करोड रुपियाँ यदि तपाईँ सालमा कमाइराख्नुभएछ भने 39 लाख त्यहाँबाट सरकारलाई करको रूपमा तिर्नु पर्थ्यो। तर यो वर्ष चाहिँ त्यो 39%को स्ल्याबलाई ह्वाट्टै 10ले घटाएर 29%मा कायम गरेछन्। अनि यो ठुलो राहतको विषय हो। पहिला 39 लाख तिर्नु पर्थ्यो भने अहिले चाहिँ 29 लाख मात्रै तिर्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो। र यो एकदम ठुलो फेरबदल गरेको हो नेपाल सरकारले। राइट एन्सर चाहिँ अहिले चाहिँ 29% हो भनेर हामीले बुझ्नु पर्यो। नेक्स्ट क्वेसनले उपभोक्ताले डिजिटल माध्यमबाट भुक्तानी गर्दा बिल जारी हुँदाकै बखत कति प्रतिशत मूल्य अभिवृद्धि कर छुट पाउने व्यवस्था छ? यदि तपाईँ कुनै सामान किनिराख्नु भएको छ र त्यसलाई यदि डिजिटल भुक्तानी मार्फत भुक्तानी गरिराख्नु भएको छ भने तपाईँको भुक्तानी गर्ने बेलामै भ्याटमा कति छुट हुन्छ भन्दाखेरि 1%। यो अनौपचारिक अर्थतन्त्रलाई औपचारिकमा जोड्नको लागि ल्याइएको एउटा के भनौँ टुल्स हो भनेर हामी बुझ्न सक्छौँ। 1% तपाईँको त्यति बेला छुट हुन्छ। र सरकारले भर्खरै एउटा फैसला गरेछ कि तपाईँ यदि बिल लिइराख्नु भएको छ भने कुनै सामान किन्दाखेरि दैनिक 1 लाखको लटरी लाग्ने सम्भावना पनि रहेको छ भनेर भर्खरै घोषणा गरेको थियो। ल, त्यसो भए हामी के भन्छौँ, 1% डिजिटल भुक्तानी मार्फत हामीले छुट पाउँछौँ 1%। विद्युत खपतको कुरा गर्दा मासिक कति युनिटभन्दा बढी बिजुली प्रयोग गर्ने उपभोक्ताले सहुलियत दरमा भ्याट तिर्नुपर्ने प्रावधान छ। र यो कुराको निकै नै के भएको थियो भन्दाखेरि नेपाल सरकारले जब यो घोषणा गरेको थियो त्यति बेला आलोचनाको सामना गर्नुपर्ने थियो, विपक्षी दलहरूबाट, जनताबाट पनि आलोचित भएको थियो सरकार। र यसको सही एन्सर छ 20 युनिट कि 100 युनिट कि 150 युनिट कि 50 युनिट। यसको राइट एन्सर हो 50 युनिट। अब 50 युनिटभन्दा बढी तपाईँले यदि कन्ज्युम गरिराख्नु भएको छ भने बिजुली तपाईँलाई 5% दरले माथिको युनिटहरूमा भ्याट लाग्छ, 50सम्म लाग्दैन, त्यो माथिकोमा 5% लाग्छ भनेर सरकारले घोषणा गरेको छ। यसको राइट एन्सर हो 50 युनिटभन्दा माथि। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ, औद्योगिक कच्चा पदार्थको आयात सहज बनाउन कति प्रकारका वस्तुहरूको भन्सार दर घटाइएको छ? 11 प्रकारका कि 360 प्रकारका कि 21 प्रकारका कि 273 प्रकारका। अब आयात सहज बनाउनको लागि 273 प्रकारका वस्तुहरू औद्योगिक कच्चा पदार्थमा लाग्ने भन्सार दर घटाइएको छ। कति? 273 याद गर्नुहोला। 360 प्रकारका वस्तुहरूको अन्त्य शुल्क के गरेछ भन्दाखेरि सरकारले खारिज गरिदिएछ, खारेजै गरेछ। र 11 प्रकारको दर थियो भन्सारको, त्यसलाई घटाएर 7 प्रकारमा कायम गरेछ। यो क्वेसनको राइट एन्सर 273 हो। अन्त शुल्क कतिमा खारेज गर्यो भन्दाखेरि 360 प्रकारको वस्तुमा, र भन्सारको दर 11 प्रकारबाट कति प्रकारमा झारेछ भन्दाखेरि 7 प्रकारमा। र यो सबै चाहिँ मतलब स्वदेशी उत्पादनलाई र स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्नको लागि ल्याइएको टुल्स हो जस्तो मलाई लागिरहेछ, या व्यवस्था हो जस्तो मलाई लागिरहेछ है। यो कुरा हजुरहरूले सम्झिराख्नुहोला। नेक्स्ट क्वेसनतर्फ म लिएर जान्छु। नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ, प्रशासनिक सुधार अन्तर्गत सरकारी मन्त्रालयहरूको सङ्ख्या 21बाट घटाएर कति कायम गरेको छ? र यसको राइट एन्सर हो 21बाट घटाएर 18 कायम गरेछ है। पहिला मन्त्रालयको सङ्ख्या 21 थियो, 3वटालाई हटायो, अहिले कति गरेछ? 18। र जुन जुन मन्त्रालय दोहोरो काम थियो, जसको काम बाझिने टाइपको थियो, ती मन्त्रालयहरूलाई खारिज गरिदियो। नयाँ मन्त्रालय पनि थपेका छन्। नयाँ मन्त्रालय जस्तै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय एउटा नयाँ थपेका छन्। महावीर पुन्नजी उहाँको त्यहाँ त्यो मन्त्रालयको मन्त्री हुनुहुन्छ है, तपाईँलाई थाहा होला। तर अरू मन्त्रालयलाई हटाइएको छ। कति कायम गरेछ अहिले? 18। यो कुरा याद राख्नुहोला। नेक्स्ट क्वेसन, बजेटले सरकारी निकायहरूको पुनर्संरचना खारेजी मार्फत कति रकम बचत गर्ने लक्ष्य लिएको छ? यसको राइट एन्सर हो 20 अर्ब। तपाईँहरूले सुन्नुभयो होला, 31वटा निकाय नेपाल सरकारले 31वटा निकाय खारिज गर्यो, 6वटालाई मर्जर गर्यो, मर्ज गरिदियो र 18वटाको पुनर्संरचना पुनः संरचना रचना गर्ने के गर्यो भन्दाखेरि निर्णय गर्यो। 31वटा निकाय खारिज भयो, 6वटा मर्जरमा गयो र 18वटाको पुनर्संरचना भयो। र यो गरे बापत किन गरेको थियो भन्दाखेरि यो चालुगत खर्चलाई कम गर्नको लागि, डे टु डे खर्चलाई नियन्त्रण गर्नको लागि उस्तै उस्तै प्रकृतिको निकायहरूलाई मर्ज गरिदियो है। र यहाँबाट कति रुपियाँ बचत गर्ने अनुमान गरेछ नेपाल सरकारले? 20 अर्ब रुपियाँ चाहिँ के हुन्छ भन्दाखेरि नेपाल सरकारको बचत हुन्छ, जो ठुलै रकम हो भनेर हामीले बुझ्नु पर्यो। ल नेक्स्ट क्वेसन, त्यसो भए नेक्स्ट क्वेसन, सरकारी कर्मचारीहरूको तलब वृद्धिको सन्दर्भमा कुन भनाइ पूर्ण रूपमा सही छ? पेन्सन र बहालवालाको दुवैको 21% वृद्धि, सबै कर्मचारीको एकमुष्ट 25% तलब वृद्धि, सुरु स्केल तलबमा 10% वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता र डी नम्बरमा महँगी भत्तामा 5000 रुपियाँको वृद्धि। यो चाहिँ हेर्नु, अब सरकारी कर्मचारीहरूको लागि यो बजेट निकै सुखदायी थियो, किनकि यसमा चाहिँ 3-4 वर्षदेखि के अरे सरकारी कर्मचारीहरूको तलबको पुनरावलोकन भएको थिएन, जबकि व्यवस्था ती हरेक 3 वर्षमा छ। र यो वर्ष यो सरकारले चाहिँ के व्यवस्था लिएर आएको छ? सुरु स्केल तलबमा 10%, सुरुमा 10% कुनमा? स्यालेरीमा, र प्रोत्साहन भत्ताको स्वरूपमा, सरी प्रोत्साहन भत्ताको रूपमा कति प्रतिशत वृद्धि भन्दा 10%। समग्रमा यो वृद्धि कति हुन जान्छ? 21%। यदि तपाईँले आइक्यू पढ्नुभएको छ भने थाहा होला, सक्सेसिभ प्रतिशत चेन्जको कन्सेप्ट यहाँ लागु हुन्छ। 10 सुरुमा र त्यसपछि 10 वृद्धि भयो भने जम्मा कति प्रतिशतको वृद्धि हुन्छ? 21% वृद्धि हुन्छ भनेर। तर यो अहिले हाल जो कार्यकाल जसको चलिरहेछ, कर्मचारीहरू जो काममा छन्, जो जबमा लागिरहेछन्, जो बहालवाला छन्, तिनीहरूको लागि मात्रै, पेन्सनवालाहरूको लागि छैन है। ल त्यसो भए महँगी भत्ता त सुरुदेखि नै थियो त्यति 5000। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान्छु। देशको पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्र कहाँ स्थापना गर्ने बजेटको योजना छ? शिवचटार काठमाडौँ, बीमा सिंहदरबार काठमाडौँ, थमा बनेपा IT park yeah D Pulchowk Lalitpur. यसको राइट एन्सर छ शिवचटार। शिवचटारमा सरकारले, अब हामी अहिले एआईका ऊहरू चलाइरहेछौँ, टुल्सहरू, र त्यो टुल्स चलाए बापत हामीले धेरै पैसा विदेश पठाउनु परिरहेछ। हाम्रो देशको धेरै पैसा कहाँ गइरहेछ भन्दाखेरि विदेशतिर गइरहेछ। तर त्यो कुरालाई ध्यानमा राखेर सरकारले आफ्नै एउटा एआई, सार्वभौम एआई केन्द्र भनेर स्थापना गर्ने, कहाँ गर्ने? काठमाडौँको शिवचाटारमा। त्यसपछि हामीले विदेशी एआईहरूमाथि भर पर्नु पर्दैन।
भनेको कहाँ, यसको राइट एन्सर के हो? यो नाम याद राख्नुहोला, सिउचाटार। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ, व्यावसायिक कृषकहरूको लागि कतिसम्मको प्रारम्भिक लगानीमा सरकारले 40% अनुदान दिने पाइलट कार्यक्रम ल्याएको छ। अब हेर्नुहोस्, अब व्यावसायिक कृषकहरूका लागि, व्यावसायिक कृषकहरू है, आम कृषकहरूका लागि यो चाहिँ त्यति सान्दर्भिक छैन, किनकि सुरुमा चाहिँ 2 करोड रुपियाँ लगानु गर्नुपर्छ र किसानसँग एकमुष्ट 2 करोड रुपियाँ कहाँबाट आउँछ? त्यसैले कृषिमा व्यवसायीकरण गर्नको लागि यो स्टेप लिएको हो। यदि 2 करोड तपाईँले लगाउनु भयो भने 40% अनुदान फ्रीको पैसा तपाईँ कहाँबाट पाउनुहुन्छ भन्दाखेरि सरकारबाट, त्यो पनि इन्स्टलमेन्टमा, त्यो भित्रको पनि व्यवस्थाहरू छन्, इन्स्टलमेन्टमा तपाईँ पाउनुहुन्छ। तर सुरुमा लगानी कृषकहरूले कति गर्न सक्नु पर्यो? 2 करोड, 40% के पाउँछन् त्यहाँ? अनुदान पाउँछन्। नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ जस्तो ऊर्जा क्षेत्रमा आगामी वर्ष कुल कति क्षमताको विद्युत राष्ट्रिय ग्रिडमा थप गर्ने लक्ष्य लिएको र यो बजेटमा यसको राइट एन्सर हो 670 मेगावाट कि 370 मेगावाट, 1040 मेगावाट कि 2000 मेगावाट। र यसको राइट एन्सर छ 1040 मेगावाट चाहिँ आगामी वर्ष राष्ट्रिय ग्रिडमा थप गर्ने लक्ष्य लिएको छ, जसमा 670 हाइड्रो इलेक्ट्रिक जलविद्युतबाट हाइड्रो इलेक्ट्रिसिटी भन्छौँ हामी, हाइड्रो इलेक्ट्रिसिटी, र यो चाहिँ सोलारबाट, सोलार सौर्य ऊर्जाबाट 370, र यो दुइटैलाई जोड्यौँ भने 670 र 370लाई जोड्यौँ भने 1000 कति हुन्छ? 40। र यो सबै जोडेपछि पुरै चाहिँ हाम्रो क्षमता लगभग 5535 जति पुग्न जान्छ, 5500 भन्दा माथि नै हुन्छ भनेर हामी बुझ्छौँ, किनकि अहिले चाहिँ त्यति पुगिसकेछ। र यो जोड्यो भने 670 र 370 जोड्यो भने 5500 सम्म हामी पुग्छौँ मेगावाटसम्म। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरी कुन तीनवटा छुट्टा छुट्टै कम्पनी बनाउने प्रस्ताव गरिएको छ? अब नेपाल विद्युत प्राधिकरण एनइएलाई, नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई चाहिँ तीनवटा कम्पनीमा विभाजन गर्ने सरकारले प्रस्ताव गरेछ है। तीनवटा कम्पनी त्यो कुन कुन हुन्? सहरी, ग्रामीण र औद्योगिक वितरण हुन् कि जलविद्युत, सौर्य र वायु ऊर्जा हो कि उत्पादन, प्रसारण र वितरण हो कि निर्माण, मर्मत र सञ्चालन हो? यसको राइट एन्सर छ उत्पादन, प्रसारण र वितरण। एनइएलाई तीनवटा कम्पनीको रूपमा डिभाइड गरेको छ, उत्पादनको छुट्टै कम्पनी, प्रसारण र वितरणको काम छुट्टै छुट्टै छुट्टा छुट्टै कम्पनीले गर्ने हो भनेर तीन भागमा डिभाइड गरेछ, तीनवटा कम्पनीमा डिभाइड गरेछ भनेर भनौँ, बुझौँ। Option C is our right answer. Next क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। अब हामी लास्टतिर छौँ। निजी क्षेत्रको शिक्षामा लाग्ने शिक्षा करलाई कति पुर्याइएको छ? अब यो पहिलाको व्यवस्था थियो, अहिले जति बेला म भिडियो बनाइरहेको छु यो 3% त्यो हटिसकेको छ। सरकार त्यो स्टेपबाट आर्थिक विधेयकमा संशोधन गरी त्यो 3% धेरै आलोचना भएपछि सरकारको यो 3% पनि हटाइसक्या हो। यो चाहिँ क्वेसनलाई पहिला चाहिँ 3% थियो, अहिले चाहिँ 0% हो भनेर बुझ्नु है। यो पहिलाको क्वेसन हो, त्यसैले यो क्वेसन अब एक्जामको लागि सान्दर्भिक छैन, तैपनि मैले भनिदिएको। पहिला 3% लगाएको थिएँ, त्यो हटाइदियो अहिले सरकारले। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ भन्दाखेरि स्वास्थ्य क्षेत्रको सुधार अन्तर्गत नर्सहरूको रात्रिकालीन ड्युटीको भत्ता कस्तो परिवर्तन गरिएको छ? अब नर्स भनेको या स्वास्थ्य सेवा यस्तो सेवा हो, इमर्जेन्सी सेवा हो, त्यहाँ जहिले जतिखेर पनि तपाईँलाई बोलाउन सक्छ, काम गर्नुपर्छ। र नर्सहरूको कुरा, डक्टरहरूको कुरा हेर्नुभयो भने मलाई रात्रि नाइट ड्युटी पनि हुन्छ। यो कुरालाई ध्यानमा राखेर सरकारले 10% मात्र वृद्धि गरेको छ कि भत्ता खारेज गरेको छ कि रु 5000 को एकमुष्ट वृद्धि गरेको छ कि भत्ता दोबर बनाइएको छ? यसको भत्ता चाहिँ के बन्यो भन्दाखेरि 100% वृद्धि दोब्बर बनाइसकेको छ नेपाल सरकारले। यो कुरा याद राख्नु ल, भत्ता ठ्याक्कै दोब्बर बनाइएको छ। र यातायात खर्च जो हुन्छ नि त्यो नर्सहरूको लागि या स्वास्थ्य सेवामा आबद्ध मान्छेहरूको लागि यातायात खर्चमा 50% छुट दिने व्यवस्था पनि ल्याएको छ है, 50% छुट गराउने व्यवस्था। तर भत्ता, रात्रिकालीन भत्ता चाहिँ जति थियो त्यसको दोब्बर गरेछ। नेक्स्ट क्वेसन, देशभरका 5 वर्ष मुनिका दलित बालबालिकाको बाल पोषण भत्ता कति पुर्याइएको छ? अब स्कुलमा जाँदाखेरि बालबालिकाहरूलाई त्यो खाजा दिइन्छ नि, पोषण भत्ता, खाजाको लागि सरकारले पैसा प्रदान गर्थ्यो र पहिला कति हुन्थ्यो भन्दाखेरि 500, र त्यसलाई ठ्याक्कै दोब्बर गरेर अहिले कति पुर्याइदियो भन्दाखेरि 1000। भनेको हाम्रो राइट एन्सर के हुन्छ? 1000, अप्सन सी।
देशभरका 5 वर्ष मुनिका दलित बालबालिकाको बाल पोषण भत्ता 1000 रुपियाँ अहिले चाहिँको बजेटले पुर्याएको छ या घोषणा गरेको छ भनेर हामी बुझ्छौँ। नेक्स्ट क्वेसन, त्यसो भए नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। सेयर बजारमा लगानीकर्ताका लागि पूँजीगत लाभ कर सम्बन्धी के नयाँ व्यवस्था गरेको छ? हेर्नुहोस्, पूँजीगत लाभ कर भनेको तपाईँको पुँजीमा जति वृद्धि हुन्छ नि, जस्तै तपाईँले सेयर बजारमा 5 लाख रुपियाँ लगाउनु भएको थियो, अब यो त्यो 10 लाख भइसक्यो। कति बढ्यो? 5 लाख तपाईँले लगानी लगाउनु भएको थियो, अहिले 10 बढ्यो, 10 भइसक्यो भने 5 लाख यो भयो नि, 5 लाख। अब तपाईँको त पुँजी 5 लाखले बढ्यो। यो 5 लाखमा जुन ट्याक्स लाग्छ त्यसलाई CGT भन्छौँ, क्यापिटल गेन ट्याक्स। जति रुपियाँ बढ्यो त्यसमा ट्याक्स। र त्यो ट्याक्समा के व्यवस्था गरेछ नेपाल सरकारले? पहिला 5% थियो, कसको लागि? एक वर्षभन्दा बढी लगानी पुगेछ, एक वर्षसम्मको लागि 7.5%। यसलाई 7.5 बनाइदिएछ नेपाल सरकारले र यसलाई 10% बनाइदियो भनेको। तर यो सिजिटीलाई अन्तिम करको रूपमा नेपाल सरकारले घोषणा गरेछ। अर्थमन्त्रीज्यू आफै आएर भन्नुभएको थियो त्यो कुरा। यसलाई सिजिटीलाई, क्यापिटल गेन ट्याक्सलाई अन्तिम करको रूपमा लिएछ, फाइनल ट्याक्सको रूपमा, र दुइटैमा 2.5% को वृद्धि गरिएको छ भनेर हामीले बुझ्नुपर्छ क्यापिटल गेन ट्याक्समा है। नेक्स्ट क्वेसन भनेको हाम्रो नेप्से सम्बन्धी छ। नेप्सेमा कुन नयाँ किसिमको कारोबार सुरु गर्ने बजेटमा उल्लेख छ? Intraday short selling or derivatives हो कि घर जग्गा सेयर कारोबार हो कि केवल साधारण सेयरको मात्र कारोबार हो कि डिजिटल करेन्सी र क्रिप्टो करेन्सी? र यसको राइट एन्सर छ इन्ट्राडे सर्ट सेलिङ र derivatives. Intraday short selling derivatives आएपछि यो आधुनिक कम्पोनेन्ट्सहरू हो, मार्केटलाई झन् आधुनिक मतलब मोडर्नाइज गर्नको लागि ल्याइएको हो। जुन दिन किन्यो, अहिले हामी जुन दिन किन्छौँ त्यही दिन बेच्न पाउँदैन, 2-3 दिनपछि हाम्रो खातामा सेयर आउँछ। तर इन्ट्राडे सर्ट सेलिङ डेरिभेटिभ्स जस्ता कुराहरू आयो भने आजै किनेको सेयर आजै बेच्न पाइन्छ, त्यस्ता व्यवस्थाहरू छन्। यसको राइट एन्सर के छ? Intraday short selling and derivatives. यति क्वेसनहरू बजेटसँग सम्बन्धित थियो। तपाईँहरूले यो पुरै भिडियो हेर्नुभयो भने मलाई लाग्छ बजेटका धेरै पक्षहरूको बारेमा हजुरहरूलाई जानकारी भइहाल्छ। र यति भन्दै म नेक्स्ट भिडियो लिएर पनि हजुरहरूको अगाडिमा उपस्थित हुन्छु। त्यति बेलासम्मको लागि आफ्नो केयर गर्नुहोला। हस्, बाई बाई।